कार्यक्रम सञ्चालकज्यू, यो भवन उद्घाटन कार्यक्रमको अध्यक्षता गरिरहनुभएका माडी उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा यो भवन निर्माण समितिका अध्यक्षज्यू, यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुहुने माडी नगरज्यू, सशस्त्र प्रहरी बलका एसपी सर, राजनीतिक दलका आदरणीय नेतागणहरू, मञ्चमा आसीन हुनुहुने अन्य आदरणीय व्यक्तित्वहरू, यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण सहयोगी मित्रहरू, साथै यो छरछरे प्रहरी बल, यो पोस्टमा कार्यरत सम्पूर्ण जवानहरू, सबैमा मेरो व्यक्तिगत तर्फबाट, माडी नगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम त मैले थकाली थारू सरलाई आभार व्यक्त गर्न चाहन्छु। एउटा कर्तव्यनिष्ठ कर्मचारी, एउटा कर्तव्यनिष्ठ राष्ट्रसेवक जो उसले आफ्नो कर्तव्य र दायित्वलाई बोध गर्दछ, पक्कै पनि उसले नयाँ किसिमले, नयाँ सृजनात्मक हिसाब किताबले अगाडि बढ्न सक्दछ। यहाँ उहाँभन्दा अगाडि पनि अरू आउनुभयो, अरू कर्तव्यनिष्ठ होइन मैले भन्न खोजे होइन, तर उहाँले अझ बढी यसलाई पहल कदमी गरेर हामीलाई झकझकाएर यो कामको सुरुवाती गर्नको लागि उहाँले जुन किसिमले पहल गर्नुभयो, त्यो उहाँको यो खालको चाहिँ एउटा जिम्मेवारीपूर्ण तरिकाले अगाडि बढ्नुपर्छ भन्ने दायित्वको बोध गरेर यहाँसम्म यो भवन निर्माण गर्नुभयो। यस अर्थमा र साथै यहाँको शान्ति सुरक्षा लगायत अन्य धेरै कामहरूमा यो टिमले निभाएको भूमिकाप्रति माडी नगरपालिका यहाँ सम्पूर्णलाई आभार व्यक्त गर्न चाहन्छ। जो जवानहरू हुनुहुन्छ निरन्तर रूपबाट यसमा काममा खटिनुभयो, हामी धेरै पटक आउँदाखेरि देख्यौँ, तपाईँहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु। र मैले जो व्यवसायी मित्रहरू हुनुहुन्छ, समाजसेवी मित्रहरू हुनुहुन्छ, उहाँहरूले यो भवन निर्माणको लागि जुन किसिमले एउटा हृदयदेखि नै सहयोगको भावनाबाट यसलाई सहयोग गर्नुभयो, त्यो सहयोग हामी कहिल्यै नबिर्सने गरी यो भवनले मात्रै होइन, माडी नगरपालिकाले तपाईँहरूलाई आदर र सम्मान गर्नुपर्ने हुन्छ। अहिले पछिल्लो समयमा हामीसँग अलि बिग्रिएको मानसिकता यस्तो खालको बनेको छ कि आफ्नो तर्फबाट लगानी गरेर समाजको लागि केही गरौँ भन्ने भावनाको करिब करिब अन्त्य हुन लागेको बेलामा तपाईँहरूले सुरुवाती गरिदिनु भएको छ। यस कारणले पनि म सम्पूर्ण सहयोगीदाताहरूलाई नगरपालिकाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। र मैले अहिले जुन अवस्थामा यो पोस्ट छ र अहिले भारतले जुन किसिमले नेपालमाथि गर्ने विभिन्न किसिमका प्रयत्नहरू, सीमा अतिक्रमण गर्ने कुराहरू, अस्ति भर्खरै ठोरीमा सीता गुफा नजिकैको पिलर भत्काउने काम जो भयो, त्यस्ता धेरै कामहरू सीमावर्ती क्षेत्रमा भइरहेको अवस्थामा राज्यको तर्फबाट यसलाई गम्भीरतापूर्वक मनन गरेर यो माडी नगरपालिकाको अहिले दुई ठाउँमा, एउटा बाँदरझुलामा र एउटा छरछरेमा भएको यो पोस्टलाई थप गरेर अहिले 1 नम्बर वार्डको भङ्गेतामा, 6 नम्बर वार्डको स्याउलीबासमा र 9 नम्बर वार्डको बगै 3 ठाउँमा पोस्ट थपिएको छ। तर यो पोस्ट थप्दै गर्दाखेरि हामी पहल गरौँला, आवश्यकता के हो भने यहाँ चाहिँ नि गुल्म बनाउनु पर्ने आवश्यकता छ। यसलाई सबै यहाँका चाहिँ नि आउट अफ पोस्टहरूको नेतृत्व गर्ने गरी यहाँ गुल्म निर्माण गर्न सकियो भने हामीले यो चाहिँ नि हाम्रो सीमा सुरक्षाको लागि अझ बढी सहज हुने स्थिति छ। र यसको साथसाथै माडी नगरपालिकाको तर्फबाट हामी गत वर्ष नै सोचेको र गत वर्ष हामीले चाहिँ नि सल्लाह पनि गरेको, सिडिओ साहेबसहित एसपी सर पनि हुनुहुन्थ्यो।
हामी माथि चाहिँ सीमामै पुगेका थियौँ र सीमाबाट उताको दूरीमा जति तल त्यहाँको चाहिँ आउट अफ पोस्टको चाहिँ नि के अरे प्रहरी बल बसेको छ अथवा त्यहाँको चाहिँ नि हाम्रो पनि त्यतिकै दूरीमा राख्ने गरेर हामीले ठाउँ पनि हेरिसकेका छौँ। त्यहाँ भवन बनाएर कम्तीमा यो पोस्ट सबै नगए पनि 10 जनासम्मको त्यहाँ ड्युटी बस्न सक्ने गरेर सुरुवाती गरौँ भनेर भनेका छौँ। त्यसलाई यो लकडाउनको कारणले गर्दा अहिले हामीले बनाउन सकेनौँ। माडी नगरपालिकाको तर्फबाट त्यहाँ अलिकति उनीहरूको जुन खालको आक्रमण छ र माथि सोमेश्वर गढीलाई उनीहरूले आफ्नो क्षेत्र भन्ने हिसाब किताबले काम सुरुवाती गरिरहेका छन्, त्यसलाई हामीले अलि बढी ध्यान पुर्याउनु पर्ने आवश्यकता छ। त्यस कारणले गर्दा पनि माडी नगरपालिकाले यो वर्ष त्यो सीमामा नै ठ्याक्कै चाहिँ नि हामीले नेपालको झन्डा राख्ने गरेर त्यसको बजेटको पनि व्यवस्था गरेका थियौँ। लकडाउनको कारणले गर्दा त्यहाँ निर्माण गर्ने भनेर जुन मोडलको चाहिँ नि हामी झन्डा बनाउनको लागि राख्नको लागि एउटा टावर बनाउन खोज्दै थियौँ, त्यो फ्याक्ट्रीहरूमा इन्डियाबाटै बनाउनु पर्ने रहेछ चाहिँ नि। त्यस कारणले गर्दाखेरि पनि त्यति सम्भावना नभएको कारणले रोकिएको छ र हामीले त्यसलाई अगाडि बढाउने हिसाब किताबले सोचिरहेका छौँ भने सोमेश्वर कालिका मन्दिरको बारेमा मैले यहाँहरूको अगाडि भन्नु पर्दैन, धेरै कुराहरू त्यहाँ चाहिँ नि जसरी हामी त्यहाँबाट विमुख भएर हामीहरू झगडा गर्दै नसकेर उनीहरूले हराउन खोजिराखेको अवस्थामा हामी जुन निरन्तर रूपबाट यहाँका समाजसेवी आदरणीय व्यक्तित्वहरू र यहाँको प्रहरी जवान लगायतले चाहिँ नि जुन एउटा खालको प्रयत्नबाट हामी त्यसलाई हाम्रो आफ्नो सोमेश्वर कालिकाको मन्दिर भनेर भन्ने एउटा शानका साथ हामीले भन्न पाइरहेका छौँ। यो सबै कामहरूलाई व्यवस्थित गर्नको लागि यहाँ एउटा गुल्मको आवश्यकता छ। त्यसको लागि हामी पनि पहल गर्नुहोला, एसपी सरले पनि यसको लागि चाहिँ नि अगाडि कुरो बढाउँदाखेरि राम्रो हुन्छ भन्ने लाग्छ मलाई। अब अहिले जुन खालको यहाँको चाहिँ नि अवस्था छ, तिनवटा और थपिएका छन्, त्यसलाई पनि कसरी व्यवस्थापन गर्ने, उता बाँदर झुलाको पनि त्यही अवस्थामा छ। त्यतिखेर काम चलाउ रूपमा आउने खालका कुराहरू भए, तर हामी पछि फेरि पनि कुरा गऱ्यौँ। यो भवन निर्माणको लागि आर्थिक बजेटको व्यवस्थापन के हो भन्ने हुँदाखेरि अहिले हामीसँग बजेट नै आएको छैन भन्ने खालको कुरो भयो। यो भर्खरै भर्खरै सशस्त्र प्रहरी बलको चाहिँ गठन भयो। त्यस कारणले गर्दा यसलाई अझ एउटा खालको उसमा ल्याइ नसकेको अवस्थाको कारणले गर्दा आर्थिक रूपमा हामी त्यति उसमा छैनौँ भन्ने खालको कुरोकानी पनि भयो हुनाले हामी यो कामको सुरुवाती गऱ्यौँ। जे होस्, हामी अन्यत्र पनि अब त्यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ, एसपी साहेब पनि हुनुहुन्छ, थप आउने टोलीहरू सहितलाई हामीले एउटा खालको व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब त्यो हामी गर्दै जाने कुराहरू हुन्, एकैचोटि सबै ठाउँमा नहुन सक्ला, अन्यत्र पनि कस्तो होला। यहाँकै सन्दर्भमा कुराकानी गर्नुपर्दाखेरि पानी आउँदाको दिन यहाँका जवानहरू भोकै बस्नुपर्ने अवस्था, जो किचनै छैन त्यहाँ, त्यसलाई मैले अस्तिदेखिबाट थकाली सरलाई भनिराखेको छु। त्यहाँ अलिकति ब्लक छ भने तुरुन्तै साउन पछाडि त्यो किचन हल अलिकति कम्तीमा पानी पर्दाको दिन पनि जवानहरूले भात पकाएर खान सुत्न बस्न पाउने गरी त्यसलाई कामको सुरुवाती गरौँ भनेर हामीले भनेका छौँ। अब विविध कुराहरू छन्, यसलाई हामी थप व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्ने कुराहरू छन्। अब यो सबै कुराहरूलाई जुन किसिमले हामी अगाडि बढाउनु परिराख्ने अवस्था छ, यसमा समस्या छ। यसलाई हल गर्नको लागि पक्कै पनि नेपाल सरकारको तर्फबाट गम्भीर रूपमा सोचिराखिएको छ। यसलाई हामीले हल्का तरिकाले बुझ्नु हुँदैन, किनकि सीमावर्ती क्षेत्रमा हामी यस्तो धनी छौँ, अरू सबै कुरामा गरिब हौँला कि माडी नगरपालिका कति 81 किलोमिटर भारतसँग सीमा जोडिएको नगरपालिका पर्छ। चितवन जिल्लाको समग्र सीमा चाहिँ नि भारतसँग जोडिएको क्षेत्र माडी नगरपालिकाको आफ्नो क्षेत्रभित्र पर्छ र त्यसमा पनि चुरे र चाहिँ नि जङ्गल मात्रै भएको कारणले गर्दा यो बिएपी पोस्टहरू निर्माण गर्नको लागि जङ्गल एरियाभित्रै बनाउनु पर्ने अवस्था छ। यो जङ्गलभित्र बनाउन पर्दाखेरिको अवस्थामा राष्ट्रिय निकुञ्जको अहिलेको भइरहेको मध्यवर्ती ऐन जुन छ त्यसले गर्दाखेरि त्यति सहज चाहिँ नि छैन। यो जिल्ला वन कार्यालयले यसलाई हेर्दा र राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रबाट हेर्दाखेरिको अलिकति फरक छ यसमा, यसलाई हामीले सबैले बुझ्न पर्ने। अप्ठ्यारो पर्दै गयो भने यो त चाहिँ नि युनेस्कोसँग सल्लाह गर्नुपर्ने भन्ने ठाउँसम्ममा पुग्नुपर्ने मध्यवर्ती क्षेत्रको वनको विषयमा कुराकानी गर्नुपर्दा, तर जुन राष्ट्रिय वनभित्र पर्दछ र त्यसलाई चाहिँ नि वन डिभिजन कार्यालयले हेर्ने स्थितिमा भयो भने त्यसलाई निर्णय गर्नको लागि स्थानीय तहले चाहिँ नि त्यसको निर्णय गर्न सक्ने अधिकार क्षेत्रभित्र पर्छ। त्यस कारणले गर्दा अहिले हामीले यहाँ चाहिँ जे बनाउन खोजिराखेका छौँ त्यो बनाउनको लागि पनि चाहिँ नि हामीलाई समस्या छ। यत्रो जवानहरू यहाँ सुतिराख्नु भएको छ, यहीँ बिचमा सालको रुख छ, यसलाई ढालौँ कानुनले चाहिँ मिल्दैन, नढालौँ अस्ति चाहिँ नि थकाली सरले उतापट्टिको रुख ढल्या रहेछ, रुख गर्नुभयो, मेयर साहब यहाँ रुख ढलेछ भनेर। अनि म त झस्याङ्गै भएँ, कोही केही त हुनु भएन भनेर सोधेँ। होइन, बाटोदेखि उतापट्टिको यता हामीतिर भएको रुख ढलेको छ, केही भएन सर भनेर भन्नुभयो। मैले त्यो बाङ्गो रुख भनेर भन्नुभएको थियो, म त त्यही ढल्यो कि भनेर गरिराखेको थिएँ। यो अवस्थामा हुँदाखेरि पनि यहाँको रुखहरूलाई हटाएर यत्रो जवानहरू राष्ट्रको संरक्षण गर्न बस्ने मान्छेहरूलाई पनि हटाउनको लागि यो राष्ट्रिय निकुञ्जको कारणले गर्दा स्थानीय सरकारले निर्णय गर्न नपाउने खालका कुराहरू पनि कतिपय कुराहरू छन्। तथापि हामीले एउटा ढङ्गले अगाडि बढ्नुपर्छ भनेर राष्ट्रिय निकुञ्जसँग सधैँ समन्वय र सहकार्य गरेर नै माडी नगरपालिका अगाडि बढिराखेको छ। यसरी अगाडि बढिरहँदाखेरिको अवस्थामा माडी नगरपालिकाको करिब 400 बिघा जग्गा बचाएर त्यहाँका चाहिँ चेपाङ समुदायलाई 9 नम्बर वार्ड, 8 नम्बर वार्ड, 7 नम्बर वार्डमा चाहिँ डेराहरू उहाँहरूलाई स्थापित गर्न सकियो भने कम्तीमा 400 बिघा जग्गाको संरक्षण र 40,000 भन्दा बढी सालका रुख बचाउन सकिन्छ भनेर हामी त्यहाँका समुदायलाई विनम्रताका साथ अनुरोध गरेर माडी नगरपालिकाको अहिलेको निर्वाचित टिमले, हामी सबै टिमले उहाँहरूलाई धेरै अनुरोध आग्रह गरेर उहाँहरूलाई हामी चाहिँ विभिन्न किसिमले चाहिँ नि तल आइदिनुहोस् भनेर भनिसकेपछि उहाँ आउनुभयो। नगरपालिकाले फलाना ठाउँमा बसाउने भनेर निर्णय गरेर अनि उहाँहरूलाई चाहिँ प्लोट सिर्ने काम गरेका छैन। यो अलि बढी अतिरञ्जित भएको छ। र उहाँहरू जहाँ आएर बस्नुभयो, अहिले कुसुम खोलाको चाहिँ नि समुदाय तल आएर बस्ने क्रममा राई डाँडा र स्कुल डाँडा भन्ने ठाउँमा आएर बस्नु भएको छ 9 नम्बर वार्डमा। त्यहाँको केही सालका रुखका बारेमा अलि बढी चाहिँ चर्चा भइरहेको छ र त्यो चर्चाको एक क्रममा बेनामी उजुरी दिइसकेपछि वार्डन कर्णेल सहित यसलाई अहिले रोक्न पर्यो भन्ने खालको कुराकानी उहाँहरूले गरिसकेपछि हुन्छ, त्यसो भए त्यहाँको निर्माणाधीन जुन अवस्थामा घरहरू छन् त्यो घरहरूलाई अहिले बढाउनको लागि केही समयको लागि रोकौँ, वन मन्त्रालयसँग पनि सल्लाह गरेर अगाडि बढाउँला भनेर हामीले चाहिँ त्यो ठाउँमा राख्नको लागि भनेर चुरेको चाहिँ नि राष्ट्रपति तराई मधेसको कार्यक्रम र त्यस पछाडिबाट यहाँको चाहिँ नि वार्डन सहितको हामीको बसेर त्यसको सम्पूर्ण लगात हामी तयार गरेका छौँ। हामीसँग भिडियो रेकर्ड छ, कति त्यहाँको चाहिँ नि माथि बस्ती बस्दाखेरि क्षति पुग्छ भन्ने विषय। र हामी त्यहाँ आएर उहाँहरू बस्नुभयो। त्यहाँ बस्दाखेरिको अवस्थामा आजभन्दा 20 वर्ष अगाडि त्यहाँको विद्यालय भवन बनाउँदाखेरि काटिएका सालका रुखलाई अहिले गणना गरेर चाहिँ नि चेपाङले र माडी नगरपालिकाको पहलमा भनेर भन्ने खालको कुरो भएको छ। मैले अस्ति एउटा सार्वजनिक कार्यक्रममा पत्रकार मित्रहरूलाई चाहिँ अनुरोध गरेको थिएँ। म पत्रकार चाहिँ नि यो राष्ट्रको चौथो अङ्ग हो, मैले राम्रोसँग बुझ्दछु। यो समग्र परिवर्तनको लागि उहाँहरूको भूमिका एकदम नै अहम छ, त्यो पनि मैले बुझ्दछु। हामी चाहे 46 सालको जनआन्दोलनमा प्रहरीबाट र हाम्रो बिचमा भएका चाहिँ नि जुन भिडन्तहरू हुन्, राज्यको तर्फबाट भएका दमनहरू हुन्, त्यसको विरुद्धमा कलम चलाउँदै 2062-63 को जनआन्दोलन र राष्ट्रियताका स्वतन्त्रताका आन्दोलनमा पत्रकारहरूले निर्वाह गर्नुभएको भूमिका यो राष्ट्रको लागि उल्लेख्य छ। त्यो अहम भूमिका निर्वाह गर्नुहुने पत्रकार मित्रहरूलाई हामी सधैँ मेरो व्यक्तिगत रूपबाट म सम्मान गर्दछु। मैले उहाँहरूलाई चाहिँ आदर गर्छु। पत्रकार भनिसकेपछि आफूले नखाएर पनि उहाँहरूले खानुपर्छ भन्ने भावना त्यो राख्दै हामी चाहिँ अगाडि आएको स्थिति हो। अहिले त्यो कुसुम के अरे माथि राई टोलाको चाहिँ नि सालको रुखको बारेमा अलिकति भ्रमात्मक किसिमले चाहिँ नि प्रचार भयो। यसलाई पत्रकार मित्रहरूले त्यो खालको नगरिदिनु भए हुन्थ्यो। अहिले जसरी पत्रकारहरूले सधैँ बोल्ने सधैँ गरेको मैले देखेको चिज के थियो भने, मैले बुझिराखेको चिज के थियो भने, पत्रकारहरू सधैँ जनता र न्यायको पक्षमा बोल्छन्। पत्रकारहरू राज्यको पक्षबाट बोल्ने पत्रकारहरू बहुतै कम हुन्छन्। पत्रकारहरूको धर्म नै हो जहाँनिर राज्यले गरेका दमन, राज्यको विरुद्धमा उठाएका जनताका आवाज र राज्यले गरिरहेका विभिन्न किसिमका चाहिँ नि गलत कुराहरूको बारेमा निरन्तर आवाज उठाउने पत्रकार मित्रहरूले त्यो चाहिँ नि माथि राई टोलमा जुन केही सालका रुखहरू काटिए भनेर चाहिँ नि बढी भइराखेको छ, बाई the way त्यो रुखहरूको कुरो यति धेरै उठाइरहँदा त्यहाँ घर बनाएर बस्ने चेपाङहरूमाथि वन मुद्दा लागेर त्यो चेपाङहरू जेलमा गएर बस्नुपर्ने अवस्था बन्यो भने अनि त्यो गरिबहरूले, त्यो सुकुम्बासीहरूले, पत्रकारहरू हाम्रा चाहिँ नि पक्षमा बोल्ने त्यो खालको चाहिँ नि व्यक्ति हो भन्ने खालको नभइकन कहीँ उहाँहरूले चाहिँ नि त्यसको प्रतिकारात्मक हिसाब किताबले कुराकानी गरेर अगाडि बढाउनु भयो अनि त्यो समुदायले चाहिँ नि हाम्रो विरोधी हुन् भनेर कालो मुसो लाउनुपर्छ भन्ने हिसाब किताबले उहाँहरू निस्किदिनु भयो भने अनि त्यसले राम्रो हुँदैन। पत्रकार मित्रहरू यस्ता खालका कुराहरू नगरिदिँदा राम्रो हुन्थ्यो। मैले यहाँहरूसँग अनुरोध गर्दछु भनेर मैले सार्वजनिक ठाउँ बोलेका थिएँ। तर अहिले माडी नगरपालिकाको मेयरले पत्रकारहरूलाई कालो मुसो लाउनुपर्छ भनेर बोल्यो भन्ने खालको कुरो केही मिडियाहरूले कुरो गर्नुभएको छ। मलाई आश्चर्य लाग्छ कि पत्रकार त्यो पत्रकार हो जसले यथार्थतालाई लेख्दछ, त्यो लेखिदिनुहोस् मात्रै भनेर अनुरोध गरेको। र मैले अहिले तपाईँहरूको अगाडि पनि यो कार्यक्रममा पनि म के अनुरोध गर्न चाहन्छु भने साँच्चै नै 300वटा सालका रुख त्यो राई टोलमा काटिएको रहेछ। अहिले आज भोलि आजभन्दा 20 वर्ष अगाडि काटिएका रुखसहित पनि गन्दाखेरि रहेछ भने म सार्वजनिक रूपबाट सबै जनताको अगाडि, पत्रकारहरूको अगाडि म माफी माग्न तयार छु। तर त्यहाँ त्यति रुख काटिएको भनेर जुन खालको कुरो आएको छ त्यो यथार्थता होइन। त्यसमा आइदिनुहोस् भनेर म अहिले पनि पत्रकार मित्रहरूलाई आह्वान गर्न चाहन्छु। बसौँ, आएर हेरौँ, सबै पत्रकारहरू बन्धुहरू आएर बसेर हेरौँ। त्यहाँ राई टोलमा साँच्चै अहिले त्यहाँ चेपाङहरू आएको एक वर्षभित्रमा त्यहाँका चेपाङहरूले 300वटा रुख काटेका रहेछन् भने अनि त्यसलाई माडी नगरपालिकाको मेयरले निर्देशन गरेकै नहुँदाखेरि पनि त्यहाँ 300 रुख रहेछन् भने के कारवाही भोग्नुपर्छ? हामी भोग्छौँ, तर त्यो जनताको पक्षमा लेखिदिनुहोस् र अहिले राज्यको पक्षमा लेखेर चेपाङहरूलाई मुद्दा लाउने काम नगरिदिनुहोस् भनेर मैले भनेको थिएँ। त्यसमा उनीहरूले यो काम गरौँ भन्दाखेरि पनि यो सालको रुख झरेर यहाँ चाहिँ नि हाम्रो जवानहरू चाहिँ अट्याउँछ कि यसलाई हटाउँ भन्दाखेरि हामीलाई चाहिँ नि यो मुद्दा लगाएर चाहिँ नि जेलमा जानुपर्ने हो कि बरु यहाँ मरेछन् भने चिहानमा लानुपर्ने हो कि, यस्तो स्थिति। त्यसमा उनीहरूले त्यसलाई चाहिँ नि अब मैले अहिले देखिराखेको छु, हामी कम्तीमा पनि यो रुख काट्न नमिले भए पनि फेदबाट हटाउँ। कस्तो छ कानुन, फेदबाट हटाउँदाखेरि मिल्ने। राष्ट्रिय निकुञ्जभित्र रामचन्द्र कँडेल यहाँको चाहिँ नि के अरे वाडेल हुँदा र हामी भर्खरै मेयर भएर निर्वाचित भएर हामी दुईजना मेयर र उपमेयर जाँदाखेरि 37वटा सालका रुख सारिएको छ। त्यहाँ 37वटा सालका रुख हामीले सारेका छौँ। काट्ने भन्दाखेरि त फेरि मुद्दा लाग्ला। 37वटा सालका रुख हामी सारेका छौँ। त्यसमा हुनाले यसलाई पनि सार्न पनि देख्छु, दुईटा रुख नसार्ने भने भोलि केही हुने हो कि भन्ने खालको छ। र अन्यत्र पनि हामीले व्यवस्थापन गर्दै घर बनाउनु पर्ने अवस्था छ। त्यस भएको हुनाले यसलाई हामी एउटा बुद्धिमत्त तरिकाले राष्ट्रिय निकुञ्जसँगको कोअर्डिनेसन र जिल्लाको सिडिओ साहेबसँग लगायतको चाहिँ हामी आर्थिक रूपले पनि जिल्ला समन्वयसँग पनि सहकार्य गर्दै यस्ता कामहरूलाई अगाडि बढाउने कुराहरू हामी गर्नेछौँ। र म सबै यहाँका सुरक्षाकर्मी जो जवानहरू हुनुहुन्छ तपाईँहरू सबैलाई फेरि एकपटक सल्युट गर्दै तपाईँहरूले राष्ट्रको लागि निभाउनु भएको भूमिकाप्रति धन्यवाद ज्ञापन गर्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।